You are watching Latest Nepal.
नमस्कार हजुरहरू सम्पूर्णमा म आचार्य पण्डित पुष्कर खतिवडाको तर्फबाट। हजुरहरूलाई कस्तो लाग्दैछ श्री स्वस्थानी व्रत कथा वाचन शैली अनि हजुरहरूलाई आनन्द आउँदैछ कि छैन, यस्तो भएदेखि हुन्थ्यो अझै सपार्दाखेरि भन्ने कुरा हजुरलाई केही छ भने कृपया कमेन्ट बक्समा हजुरहरूले पक्कै पनि लेखिदिनु हुनेछ र लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न भुल्नुहुने छैन। श्री स्वस्थानी परमेश्वरीको यो दिव्य महात्म्यले भरिएको, दिव्य लीलाहरूले भरिएको, गुणगानले भरिएको यस्ता दिव्य रसपानहरू हामीले आज गर्दै जाने क्रममा अब हामी अन्तिम अन्तिम समयमा आइसकेका छौँ। माताहरूको व्रतको घडी पनि समाप्त हुन लागिसकेको छ। यत्रा महिना दिनसम्म चिसो पानीमा बिहानै उठेर माघको महिनामा नुहाएर जो दुःख गर्नुभएको छ माताहरूले, स्वस्थानी परमेश्वरले पक्कै पनि उहाँहरूको आर्तहरू, वेदनाहरूलाई पूर्ण नाश गर्दै सुख, शान्ति, समृद्धि, धनधान्यादि उहाँहरूको हरेक जो मनोकामना छ सो पूर्ण गरिदिनु हुनेछ भन्ने मेरो पूर्ण विश्वास अनि म प्रार्थना पनि यही गर्न चाहन्छु। आउनुहोस् अब हामी माताको दिव्य कथाभित्र प्रवेश गर्नुभन्दा पहिला स्तुति गरौँ अनि हामी महात्म्यलाई सुरुवात गर्नेछौँ। ॐ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। आउनुहोस् अब हामी 26 अध्यायका महात्म्यभित्र प्रवेश गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भन्नुहुन्छ, हे माता, श्री स्वस्थानी परमेश्वरीको कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अराई सामग्री तयार पार्न लगाई। ब्राह्मणहरूलाई निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि ढाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरो सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भएका छन्, आजको 4 दिनमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञाअनुसार मन्त्रीले लावण्य देशका सम्पूर्ण ब्राह्मणहरूलाई निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलीहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलीहरू अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यही हो भनी देखाइदिए। त्यसपछि तब त्यो घरको आँगनमा गएर बोलाए अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी, को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलीहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यो, नवराज कसरी राजा भए त्यो सबै कुरा सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छन्, अब खबर गरिदेऊ, चाँडै नगई राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनी। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्।
हजुरका मातापितालाई पनि आजको 4 दिनमा आइपुग्ने निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्न साथ माथि गएर आफ्ना मातापितालाई नवराज राजा भएको सम्पूर्ण वृत्तान्त सबै कुरा सुनाउन लागे। फेरि हजुरहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको रहेछ, अब आज्ञा दिए म छिट्टै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर धन्य मेरो ज्वाइँ नवराज, मेरी पुत्री अनि मेरी पुत्री पनि धन्य रहेछ, कस्तो बडो भाग्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराइकन हे पुत्री तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिट्टै जा भनी बिदा दिए। तब मातापितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भइकन लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छोडेर माइत बसेकी यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलेहरूले हे महारानी हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याई। चन्द्रावतीलाई त्यहीँ छोडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरूको नगिच पुगेर तिमीहरू को हो, कहाँबाट आयो, कुन देवताको पूजन गरेको भनी सोधे। यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हुँ, हामी स्वर्गका अप्सरा हौँ भने। तिनको कुरा सुनेर यो व्रत हामीले पनि गर्नुहुन्छ कि हुँदैन भनी सोधेपछि अप्सराले हुन्छ भनेपछि भारवाहकले मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भने। अप्सराहरूले आफ्नो संसर्गमा पूजा गराए, अर्काको भारी बोकेर ज्याला पाएका द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भन्दै भने, हे मनुष्य हो, जसले स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्तिसाथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए भन्दै स्वस्थानी परमेश्वरीको यो दिव्य महात्म्य, यो दिव्य रसले भरिएको 26औं अध्यायका कथाहरू पनि समाप्त भएको छ। अब हामीसँग समय सकिसकेको छ। अन्त्यमा म के भन्न चाहन्छु भने हामीले यस्तै भिडियोहरू हजुरहरूको सामान्यमा अनेक ज्ञानका विषयहरू कथाहरू लिएर हजुरहरूको माझमा उपस्थित भइरहनेछौँ। यस्ता भिडियोहरूलाई, आध्यात्मिक भिडियोहरूलाई हजुरहरू सम्पूर्ण पुण्य आत्मा, विमल आत्मा, कोमल आत्मा, जति पनि धार्मिक मनहरू हुनुहुन्छ हजुरहरूले अत्यन्तै सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। हजुरहरूको माया पाएको खण्डमा भोलिको दिवसमा हामी अझै राम्रा राम्रा आध्यात्मिक कुराहरू हजुरहरूको माझमा राख्ने नै छौँ, पस्किने नै छौँ, सुम्पिने नै छौँ। हामीले कथा गर्दै जाँदा बिचमा कहीँ कतै त्रुटि पनि गऱ्यौँ होला, कतै शब्दहरू पनि गलत उच्चारण भयो होलान्, त्यसको लागि पनि श्री स्वस्थानी परमेश्वरीले हामीलाई क्षमा गरिदिनुहोस्। र एउटा भनाइ छ, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा सिधै वैकुण्ठ जाला। हवस् त हजुरहरू सबैजनालाई हृदयदेखि नै प्रेम प्रणाम। फेरि पनि स्वस्थानी माताले हजुरहरू सम्पूर्णको मनोकामना पूर्ण गरिदिनुहोस्, हजुरहरू सबैको इच्छा पूर्ण गरिदिनुहोस्। जो जो मनोकामना लिएर हजुरहरू भवानीको पाठ जप पारायण व्रत गरिरहनु भएको छ, सो सो मनोकामना सम्पूर्ण भवानीको दिव्य कृपाको कारणले गर्दा पूर्ण होस् र हजुरहरूको घरमा सुख शान्ति समृद्धि र धनधान्यादिले भरिपूर्ण रहोस्। हजुरहरूलाई कहिले रोग व्याधि नलागोस्, सबै सुखी हुनुहोस्, सबै खुसी हुनुहोस्, सबै निरोगी हुनुहोस्, सबै स्वस्थ हुनुहोस् र लोकको कल्याण गर्नुहोस् भन्दै अब चाहिँ म हजुरहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ समय।